नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाते। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृहमन्त्री अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको कोषको प्रष्टीकरण, सामाजिक सञ्जालमा गलत प्रचार गरिएको भन्दै आपत्ति। जेन्जी र सरकारबीच लिखित सम्झौताको तयारी, जेन्जीका प्रतिनिधिहरूसँग अनौपचारिक छलफलमा सरकार, शहीदको रगत खेर नजाओस् भन्दै माइती घरमा जेन्जीको प्रदर्शन। र नेपाली महिला फुटबल टोलीले आज इरानसँग मैत्रीपूर्ण फुटबल खेल्दै भारतको सिलोङमा साँझ 6:15 बजे खेल सुरु हुने, कार्तिक 13 गते भारतसँग खेल्ने तालिका। अब समाचार विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। कार्तिक 5 गते गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्रको निजी भ्रमण र यहाँका मुख्य मुख्य मन्दिरमा दर्शन गरेको र निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभएको छ। पशुपतिनाथको मूल मन्दिरभन्दा बाहिरको ढोका अघि खिचेको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरिएको उहाँको दावी छ। त्यस ढोका अघि गृहमन्त्री अर्याल परिवारसहित निमित्त सदस्य सचिव र एकजना पण्डित पनि भएको तस्बिरलाई गलत रूपमा सामाजिक सञ्जालमा प्रचार गरिएको भन्दै कोषले आपत्ति जनाएको छ। सरकार र जेन्जीहरूबीच जेन्जी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेन्जीहरूबीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता गरिए जस्तै अहिले पनि आन्दोलनकारी र राज्यबीच लिखित सम्झौता गर्न लागि बताइएको छ। अहिले जेन्जीका विभिन्न समूहहरूसँग अनौपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्तिम रूप दिइने बताइएको छ। सम्झौताकै लागि विभिन्न 8वटा जेन्जी समूहसँग सरकारले औपचारिक वार्ता गर्न लागेको हो। सरकारी पक्षबाट जेन्जीहरूसँग संवाद र छलफलको संयोजन प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले गर्नुभएको छ। जेन्जीहरूले आज माइती घरमा प्रदर्शन गर्नुभएको छ। गत भदौ 23 र 24 गते जेन्जी प्रदर्शनमा ज्यान गुमाएका शहीदहरूको रगत खेर नजाओस् भन्दै जेन्जी युनाइटेडले आज माइती घरबाट सरकारलाई खबरदारी गरेको हो। परिवर्तनको माग गर्दै आन्दोलित भएका युवाहरूले शहीदको बलिदानलाई बिर्सन नहुने भन्दै माइती घर मण्डलामा प्रदर्शन गरेका हुन्। जेन्जीहरूले देशमा सकारात्मक परिवर्तन ल्याउनका लागि शहीदको योगदानको स्मरण गर्दै दबाब सिर्जना गर्न दिनहुँ प्रदर्शन गरिरहेका छन्। हिजो तिहारको मुख्य दिन पनि जेन्जी पुस्ताले माइती घरबाट सरकारलाई खबरदारी गरेको थियो। जेन्जी आन्दोलनले पुराना दलको सत्ता ढालेको आज 45 दिन पुरा भएको छ, तर जेन्जीहरूका माग भने सम्बोधन हुन सकेका छैनन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकताको अन्तिम चरणमा पुगेका छन्। पार्टी एकता गर्नको लागि माओवादी र नेकपा यसबीच अहिले दस्तावेज आदान प्रदान गर्ने काम भइरहेको छ। त्यस्तै धेरै विषयमा सैद्धान्तिक सहमति जुटिसकेको नेकपा यसका नेता वेदराम भूषालले जानकारी दिनुभएको छ। एकतापछि बन्ने पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद रहने भूषालले जानकारी दिनुभयो। चुनाव चिन्ह भने टुङ्गिन बाँकी छ। राष्ट्रिय सम्मेलन गरेर दल दर्ताको समय अघि नै पार्टी एकता घोषणा हुने उहाँको भनाइ छ। निर्वाचन आयोगले फागुन 21 गते हुने चुनावका लागि मङ्सिर 10 गतेसम्मको लागि समय तोकेको छ। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि माओवादी र नेकपा एस पार्टी एकता गर्नुपर्ने निष्कर्षमा पुगेका हुन्। फागुन 21 गते हुने निर्वाचनमा एक भएर गयो भने चुनावमा जित हात पार्न सहज हुने दुवै दलको बुझाइ छ। नेपाली महिला फुटबल टोलीले आज इरानसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। नेपालले उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेलेपछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। भारतको सिलोङ स्थित रङ्गशालामा साँझ 6:15 बजे खेल सुरु हुनेछ। नेपाली टोलीले 10 गते भारतसँग पनि मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। त्यसपछि कार्तिक 13 गते भारतसँग अर्को अनअफिसियल खेल पनि हुनेछ। फिफाको वरीयतामा भारत 63औं, इरान 70औं तथा नेपाल 89औं स्थानमा छन्।
हवस् त योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।